कार्यक्रम योजना गर्नुभएको हाम्रो युवा कुशल नेतृत्व भाइ नम्सु सुनारी। अहिले यो हाम्रो नेपालकै परिवेशमा हेर्ने हो भने यो यति सुन्दर देश, यो देशमा भ्रष्टाचारी नेताहरूले यतिसम्म हामीलाई कङ्गाल बनाइसकेको रहेछ कि 18 घन्टा लोड सेडिङ हामी टुकीपत्ती बालेर अध्ययन गर्नुपर्नेको अवस्था थियो। तपाईँको विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नलाई कति गाह्रो थियो। त्यो अवस्थामा लोड सेडिङ, जहाँ नेपालमा विद्युतको ऋणमाथि ऋण भइरहेको थियो, त्यो अवस्थालाई मध्यनजर गरेर कुलमान घिसिङले ऋणमुक्त त्यो विद्युत प्राधिकरणबाट 18 घन्टा लोड सेडिङ मुक्त बनाउनु भएको, नेपालीको हरेक विद्यार्थीहरूको, हरेक सङ्घ संस्थाहरूको, कल कारखानाहरूको एउटा उद्यमी, एउटा बाटो, एउटा विद्युत उपयोग गर्ने चिजलाई अनुकरणीय गर्नुभएको थियो नेपालमा। यस्तो व्यक्ति जो हामीलाई नितान्तै चाहिन्छ, जुन व्यक्तिले चाहिँ भ्रष्टाचारी विरुद्ध या कति सरकारले हाम्रो मित्र राष्ट्र भारत यो सब कूटनीति गरेर यो हाम्रो इन्भर्टरहरूको काम गरिरहेको थियो यहाँनिर दलालीहरूले, र त्यसमा कुलमान घिसिङ आएपछि 18 घन्टा लोड सेडिङ मुक्त गराएको यति राम्रो व्यक्तिलाई आज राजनीतिको कारणले गर्दाखेरि कुलमानजीलाई आज बाहिर निकालिदिए। यो दुःखको पूर्ण हो। हामी सारा जनताहरू रोएका छौँ। यति बेला देश मग्न भएको अवस्था छ, आन्दोलनै आन्दोलन छ जतातिर पनि। नेताहरूको चरित्र हेऱ्यो भने अहिले हेर्नुहोस्, यो स्थिति नेपाल डुब्यो, कङ्गाल भइसक्यो, यस्तो स्थिति छ। यहाँको युवाहरू एउटा पनि छैन यहाँ अहिले, सब विदेश जाने। अहिले हेर्दा हेर्दै यो देशमा युवाहरू खत्तम भयो। यस्तो तालले त हामी त के गर्ने अब? न रोजगारीको सिर्जना छ, न एउटा राम्रो कुशल व्यवसाय गरेर बस्न सकिन्छ। यहाँ बस्यो कि ऋण लाग्छ। यो नेताहरूले यो लोकतन्त्र अहिले आयो, यो लोकतन्त्रले त केही उन्मुक्ति पाउँछ कि नेपाली जनताहरूले भन्ने भनाइ थियो। यो लोकतन्त्रमा त यो नेताहरू सबै मिलेर भ्रष्टाचारी गर्दो रहेछन्, यहाँका युवाहरूलाई सबै विदेश पठाउने काम। त्यस कारणले हामीले यो लोकतन्त्रमा लोकतन्त्रवादी भएर हिँड्न पर्यो। राष्ट्र र राष्ट्रियताको पहिचान गरेर नेपाली जनताहरूलाई सुख समृद्धि रोजगारको व्यवस्था गर्नुपर्ने बेलामा आफ्नो नातागोता, आफ्नो भरौटेहरू सबैलाई जागिर बनाउने, यहाँका असल युवाहरू पढेका विद्यार्थीहरूलाई सबैलाई विदेश पठाउने। हेर्नुहोस् कति यो लोक र संस्कृतिले भरिएको नेपाल, यति सुन्दर नेपाल, कृषिको धनी देश। अहिले हेर्नु त हालत, हामीले हाम्रो चामल अन्न पनि विदेशबाट ल्याउनु पर्छ, गोलभेडा अन्नबाट ल्याउनु पर्छ। यहाँ कृषकहरूले आफ्नो चाहिँ मूल्य नपाएर आफूले लगाएका उब्जनी खेतीपाती अन्न नालीहरू सबै त्यसै फाल्न परेको छ। यो देशले चाहिँ कङ्गाल रूपी बनाइरहेको छ। यसको लागि अहिले हामी सम्पूर्ण युवाहरू एकसाथ भएर यो नेताहरूलाई पनि हामीले अब औँलामा औँला ठडाउन पर्ने अवस्था आएको छ। हामी कुनै पनि पार्टीमा आस्थाबन्दी भए पनि गलतलाई गलत भन्न सक्नुपर्छ, किनकि हामीले गलतलाई गलत कहिले पनि भन्न सक्दैनौँ भने त्यो हामी त्यस्तै अवस्था हुन्छ, त्यसै थिचिएर बस्नुपर्ने हुन्छ। यो अवस्था हामी अब सारा किन अहिले देशमा राज्य चाहेको, राज संस्था किन ल्याउन खोजिरहेछ अहिले? मान्छे व्यथित भए। यो राजनीतिले हामीलाई सुख समृद्धि, देशको विकास उन्नति प्रगतिशीलतिर लगेन। 30 वर्षको राजनीति हेर्दा हेर्दा अहिले घिनलाग्दो राजनीति हुन्छ। त्यस कारणले मान्छे छेदविदित भएको कारणले फेरि पुनः चाहिँ राजाकै समर्थनमा भने अहिले कति युवाहरू देशै उस जागरुक भएको कारण नै यही हो। नेताहरूले गणतन्त्र ल्याएर यहाँको राज्य व्यवस्था राम्रोसँग नचलाएर यहाँको युवाहरूलाई परिचालन गर्न नसकेर युवाहरूलाई सबै गराएर गराएर विचित्र भएर अहिले राजा राजा चाहिँ भइरहेको छ। यो पनि ठिक कुरा हो जस्तो लाग्छ, तर ठिक हो कि होइन यो जनताले नै क्यालकुलेसन गर्छ। र यो अहिलेको हाम्रो चाहिँ जुन पनि भ्रष्टाचारी नेताहरू छ त्यसलाई जहाँ भेट्यो त्यही ठोक्नुपर्छ, जहाँ भेट्यो त्यही ठोक्नुपर्छ, गाउँ गएको गाउँबाट लगाउनुपर्छ। म यति भन्दै आज यस कोर सभाका हाम्रा सभापति एकदम उपस्थित सबै साथ दिनुहुने यहाँको दुम्कीबासवासीहरूलाई चाहिँ हामीले चाहिँ हैमा हैसे गर्नुपर्छ। कुलमान जिन्दाबाद भन्नै पर्छ। म एकचोटि कुलमान जिन्दाबाद भन्छु, हजुरहरूले कुलमान जिन्दाबाद भन्नु। कुलमान, कुलमान, कुलमान। हस् त है, सबैलाई नमस्कार।